के नाम हो तपाईँको?
हजुर, मेरो नाम शिलम यादव।
हजुर।
म मोहतरी जिल्लाबाट, मोहतरी जिल्ला जिल्ला अध्यक्ष र साथै केन्द्र सचिवालयको सदस्य र महिला विभागको उपप्रमुख हो।
जस्तो अब यो पीडितहरूकै कुरा गरिराख्दा कतिपय अवस्थामा अब फर्जी पीडितहरू पनि छन्, त्यस्तो कुरालाई तपाईँहरूले कसरी केलाउने गर्नुभएको छ?
हजुर। यस्तो सर, हामीले कस्तो छ भने हाम्रो सक्रिय दिदीबहिनी जुन छ नि, त्यो त हामीलाई सम्पूर्ण जस्तो सुकै अवस्थामा हामीलाई साथ दिइरहेछ। अवसरवादीहरू छ, तिनीहरू घरमा टुलटुल बसेर हेरिरहेछ। त्यसको पनि हामी आफ्नो तरिकाले छानबिन गरेर निकालौला, त्यसको पनि गरौँला। सकेसम्म हाम्रो नेपालको सरकारसँग के अनुगम के अरे माग छ भने हाम्रो सम्पूर्ण यो लघुवित्तीय जति संस्था छ तिनीहरूलाई खारिज हुनु पर्यो र हाम्रो जति दिदीबहिनीको लगानी गरेको छ त्यो वास्तविक पीडित कति छ उहाँहरूलाई छानबिन गरेर उहाँको घर जो दुई चार धुर जमिन यहाँ राखेको छ उहाँहरूको चाहिँ लिलामी गर्नु परेन र भएको ऋणहरू मिना गरेर पूर्ण तरिकाले उहाँहरूको लगानी फेरि गरेर उनीहरूलाई जीवनयापन गर्ने एउटा बाटो बनाइदिनु पर्यो र आधार दिनु पर्यो। त्यो हामी माग गर्दैछौँ।
अहिले हजुरहरू यहाँ कार्यालय परिसरभित्र आउनुभयो, यहाँ कर्मचारीहरू छन् कि छैनन्?
भित्र छ, सुन्नमा आएको छ भित्र छ भनेर, अब देखेको छैन, तर हामी भित्र जाने प्रयास पूर्ण गर्छौँ। त्यो कर्मचारीलाई जसरी हाम्रो दिदीबहिनीलाई सडकमा उतार्न बाध्य गर्यो, मर्न बाध्य गर्न, घर छोड्न बाध्य गर्यो। आज 1500 दिदीबहिनी हाम्रो मरिसकेको छ, काउन्टिङ भएको छ। त्यो 1500 दिदीबहिनीको मुआब्जा सरकारले दिनुपर्छ, त्यो पनि माग छ हाम्रो। यो वित्तीय क्षेत्रको जुन हाम्रो यो संरक्षण यो सिओहरू छन् यिनीहरूसँग पनि हामीले यही माग गर्छौँ कि हाम्रो 1500 दिदीबहिनीको तिमीहरू मार्यौ, अब हामी पनि दुई चारजना कर्मचारी मार्यो भने हामीलाई फरक पर्दैन।